हेलो साथीहरू, सेवारो अनि नमस्ते सबैजनालाई। आज पनि म फेरि नयाँ भिडियो लिएर आइसकेको छु। रेडी भएर टक्क हिँड्दै हिँड्दै भ्लग स्टार्ट गरिरहेको छु मैले चाहिँ, किनभने घरमा भिडियो लिन पाइनँ। अब भ्याइँदैन साथीहरू, कहिलेकाहीँ यस्तै हुन्छ। अनि आज चाहिँ बुढा र बुढी हस्पिटल जाँदैछौँ हामी, बुढाको फलोअप छ। हामी चाहिँ भएको साधन
खलबाजुको लौमा मानिस।
भएको साधन बेचेर ट्याक ट्याक हिँडेर जाँदैछौँ हामी। भ्लगमा बोल्नु भनेको कसको पो उदाहरण दिनुहुन्छ? कस्तो हुनुहुन्छ?
कन्टेन्ट हो नि त त्यो, नबोल्नु पनि।
हो त, तपाईँको फेस अस्ति रिभिल नगर्नु पर्थेछ क्या, त्यसो भए डेली मास्क लगाएर आउनु पर्थ्यो, अनि मान्छेलाई क्युरिसिटी हुन्थ्यो होला कि है, मेरो बुढा चाहिँ कस्तो हुनुहुन्छ भनेर। अरे क्या, मान्छेहरूले दिमाग चाहिँ लाउनै पर्ने रहेछ कि, तर हाम्रो चाहिँ छैन हौ, बुद्धि नै छैन, पछि पछि आउँछ दिमागहरू, गाह्रो छ कि मलाई चाहिँ। म चाहिँ साथीहरू, बुढाको हात चाहिँ यो चाहिँ अझै पनि के अरे यो सेफ्टी लाएर ड्रेसिङ गरी नै राख्नुपर्ने रे। अनि यो टाका चाहिँ आज एकछिनै हल्लियो, यो ब्लू कलर देखिरहनु भएको छ नि, पर्पल होला हौ, त्यो चाहिँ आज निकाल्ने। अनि यताको घाउ त निको भइसकेको रे, अब यसलाई केही गर्नु पर्दैन अरे साथीहरू। यस्तै छ आजको। यहाँ चाहिँ ड्रेसिङ गर्ने ठाउँमा चाहिँ मान्छे हुनुहुन्न, अनि हामी वेटिङमा बसिरहेको छौँ।
पानी त हाल्नु नि होइन र।
को त एउटा मात्रै छ भन्नुहुन्थ्यो त। पुरा उक्काउनु मन लाग्ने भएर रहेछ है साथीहरू, मलाई चाहिँ उक्काउनु मन। यहाँ आउँदै पनि टाको रहेछ, डक्टरले चाहिँ यताको मात्रै देख्नु भएछ, त्यहाँको चाहिँ मासु उक्केको भएर होला, त्यहाँको चाहिँ देख्नु भएछ। हेलो साथीहरू, हाम्रो चाहिँ काम सकिसकेको छ। बुढाको त्यो मलाई उक्काउनु मन लागेको ड्रेसिङ गर्ने दाइले उक्काइहालिदिनु भएछ। मलाई कस्तो उक्काउनु मन लागिरहेको थियो त्यो घाउ देखेर, तर के भन्छ त्यो दाइले नै उक्काइदिनु भएछ। अब चाहिँ हामी घर जाँदैछौँ। कति छिट्टै काम हुन्छ है एकैछिनमा। हामी आएको कति आधी घन्टा, लगभग 1 घन्टा होला। अझै त्यो ड्रेसिङ गर्ने दाइ हुनुहुन्न थियो र मात्रै, नभए त अघि नै सकिसक्थ्यो। ए मेरो कपाल कस्तो देखेको यार। ल अब चाहिँ हामी घरतिर लाग्यौँ साथीहरू। ए भयो भने बाटोमा खिच्छु, नभए अब डाइरेक्ट घरमा भेटौँ है त। साथीहरू, हामी चाहिँ घर आइपुग्यौँ। यस्तो गर्मी हुन्छ नि, कति देखाउनु गर्मी भएको पनि, हिँड्दै पछि गर्मी हुन्छ, नदेखाउँ भन्दा नि हिँडेर आएर भिडियो बनाउँदाखेरि यस्तो गर्मी छ। हामी चाहिँ अझै 1-1.5 घन्टाभित्रमा आइपुगिहाल्यौँ कि घर। एकदमै छिटो काम भयो हस्पिटलमा, अनि छिटो छिटो काम सकेर पनि हामी चाहिँ आइसक्यौँ घरमा। अब फेरि अर्को हप्ता बोलाउनु भएको छ। अब आज शुक्रबार गयौँ, अब बिहिबार जानुपर्छ होला है ड्याडी। अब बिहिबार फेरि फलोअप छ हाम्रो। घाउ चाहिँ मजाले निको भइसकेछ। अब त्यही पनि औँला चाहिँ अहिले नै चलाइहाल्नु मिल्दैन अरे, 1 विक हेर्छौँ हामी, अनि त्यसपछि के गर्नुपर्छ भन्छौँ भन्नुभएको छ डक्टरहरूले चाहिँ। यस्तै छ साथीहरू, मेरो चाहिँ के गर्नु, अब बुढो घरमै हुनुहुन्छ, काम गर्नु भएको छैन। अब हल्का हल्का टेन्सन हुन थालेको छ भन्नु रे। आयो दिदीहरूले अब सुन राखे पनि राख भन्छन् होइन, बेचेर खानु पर्ला जस्तो छ है केटा। के छ प्लानहरू? के तपाईँ केटा त हो त नि।
केटा? कसलाई केटा भने?
तपाईँलाई। उफ।
केटा हो?
अनि हो त अनि मेरो बुढालाई चाहिँ भन्दा पनि भइहाल्यो नि।
बुढालाई बुढा भन्नु पर्यो, के केटा भनेर।
त्यस्तो कसरी उकाइदियो अरे घाउ भन्नु त एकचोटि। माया नगरी डक्टरहरूलाई त अब एक्सपिरियन्स भएर होला, उनीहरूलाई डरै लाग्दैन क्या, मजाले सट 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 गरिदिएको अरे। अनि यहाँ मलाई चाहिँ डर लाग्यो भन्दै बसिरहनु भएको थियो। म चाहिँ ड्रेसिङको पैसा तिर्न गएको थिएँ, आउँदा त ड्रेसिङ नै भइसकेको छ। कति छिटो आया, त्यो टिनिक टिनिक टाउको दुख्यो। ल है साथीहरू, अब हाम्रो चाहिँ आजको दिन यसरी नै आधी दिन चाहिँ बित्यो। अब मन लाग्यो भने भरे भिडियो बनाउँछु, भएन भने भोलि बनाउँछु। म चाहिँ अब एकछिन आराम गर्छु,